मनकामना। चलचित्र चोटको नामाकरण निर्देशक श्याम राईले गरेका थिए। उनी बडो ठट्यौला मानिस थिए। चलचित्रको नाम राख्ने बेला अलि लामै छलफल गरिन्थ्यो। त्यति बेलासम्म पनि अहिले जसो ठाडै हिन्दी सिनेमाको नाम कपी र पेस्ट गर्ने चलन थिएन। त्यति बेला सकेसम्म मौलिक होस् भन्ने प्रयास गरिन्थ्यो। चोटको नाम निर्क्योल गरिसकेपछि रमाइलोको लागि उनले भनेका थिए, यो शीर्षक एकदमै सार्थक छ। यसको कथामा मूल पात्रहरूलाई चोटै चोट परेको छ। सिनेमा फ्लप भयो भने निर्मातालाई पनि चोटै पर्छ। नभन्दै चोट फ्लप भयो। त्यसैले भन्छन् नि, जिस्केर पनि नराम्रो कुरा नबोल्नु रे। के थाहा कुन बेला माथि कतै बस्ने तथास्तु भनिरहेको बेलामा पर्न सक्छ। केही समयपछि डाक्टर सुबोध पोखरेल अर्को चलचित्र बनाउने सुरमा लागे। यो क्षेत्रको नसा अचम्मको हुन्छ। एकपटक लागेपछि हतपति छुट्दैन। कुनै पनि लागु पदार्थको भन्दा कडा हुन्छ सो बीचको नसा। डाक्टर पोखरेल फेरि आएर मसँग ठोकिए। जसरी भए पनि हिट हुने एउटा सिनेमा बनाउनु पर्यो भन्ने उनको दाउ थियो। सिनेमाको अर्को एउटा उदेक लाग्दो पक्ष के हो भने कुन सिनेमा कुन बेला चल्छ, कस्तो सिनेमा हिट हुन्छ वा हुँदैन भन्ने कुनै पनि फर्मुला हुँदैन। विश्वभरिकै चलचित्रको इतिहास खोतलेर हेर्ने हो भने पनि यो कुरा प्रष्ट हुन्छ। आफ्नो समयका सबैभन्दा सफल, प्रतिभाशाली र बिकाउ कलाकारहरूलाई लिएर सकिए जति खर्च गरेर बनाएका कतिपय सिनेमाहरू पानी पनि नमागी डुब्छन्। कतिपय कल्पनै नगरेका साधारण र प्रयोग गरिएका मात्र होइन, निकृष्ट सिनेमाहरू पनि बेसमारी चल्छन्। त्यस्तो किन हुन्छ भन्ने कसैलाई थाहा छैन। सिनेमाका धुरन्धरहरूभन्दा धुरन्धर पण्डितहरूसँग पनि यसको कुनै निश्चित उत्तर हुँदैन। त्यसैले यस क्षेत्रमा एउटा चुटकिला प्रचलित छ। तीनजना मानिस कतै घना जङ्गलमा कठोर तपस्या गरिरहेका रहेछन्। उनीहरूको तपस्याबाट प्रसन्न भएर साक्षात् महादेव भगवान उनीहरूको सामु प्रकट भएछन् र भनेछन्, ल माग, के वरदान माग्छौ? पहिलो मानिसले हात जोडेर भनेछ, प्रभु, एउटा ठुलो व्यापारमा हात हाल्ने विचार गरेको छु, सफल होस् भन्ने वरदान पाऊँ। महादेवले तथास्तु भनेछन्। दोस्रो मानिसले आफू एउटा उद्योग खोल्न लागेको हुनाले त्यसको सफलताको वरदान माग्न आएको रहेछ। उसको पनि के उद्योग हो भन्ने नै नसुनी महादेवले तथास्तु भनेछन्। तेस्रो मानिसको पालो आएपछि उसले महादेवसँग भनेछ, एउटा सिनेमा बनाउन लागेको भगवान, सुपरहिट होस् भन्ने वरदान पाऊँ। महादेवले ओठ लेप्र्याउँदै भनेछन्, हेर बाबु, यो सिनेमा भन्ने कुरा यस्तो कुरा हो, त्यो बनेर हलमा लगेर दर्शकले नहेरिकन हिट हुने वा फ्लप हुने भन्ने कुरामा चाहिँ म पनि केही भन्न सक्दिनँ। तिमीलाई ग्यारेन्टी नै चाहिने भए अरू कुनै काम गर। बम्बईमा एउटा रमाइलो प्रसङ्ग प्रचलनमा छ। यश चोपडाले बनाएको कभी कभी भन्ने सिनेमा आफ्नो बेलाको ठुलो हिट भयो। त्यसले उनले सपनामा पनि नचिताएको व्यापार गरेर कुस्त पैसा कमायो। भनिन्छ त्यति बेला नै त्यसले भारु 5 करोडको व्यापार गरेको थियो। त्यो कमाइको लोभ लागेर धेरै कर तिर्न नपरोस् भनेर उनले एउटा जुक्ति निकालेछन्। हतार हतारमा एउटा भारेभुरे सिनेमा बनाउने अनि त्यसको बढाइ चढाइ खर्च देखाएर थोरै मात्र कर तिर्ने। त्यसैले पहिले कहिले निर्देशन नै नगरेको एक मनमोहन कृष्ण नामक अभिनेतालाई उनले साधारण र फ्लप हुने सिनेमा बनाउने जिम्मेवारी दिए। नयाँ कलाकारहरूलाई लिएर हतार हतारमा उनीहरूले एउटा सिनेमा बनाए। तर रमाइलो कुरा के भयो भने त्यो सिनेमा झनै ठुलो हिट भइदिएछ र उल्टो 6 करोडको व्यापार गरिदिएछ। यो सिनेमाको नाम नुरी थियो। त्यसैले सुबोध कुमार पोखरेललाई जसरी भए पनि हिट हुने सिनेमाको त म बबुरेले कसरी ग्यारेन्टी दिन सक्थेँ र। तर पनि मानिसहरूको धार्मिक आस्थामाथि आधारित एउटा प्रेम कथाको खाका मैले तयार पारेँ। मनकामना नामक त्यस चलचित्रको अन्त्यमा नायक र नायिकाको मिलन मनकामना माईको भाकल पश्चात त्यही मन्दिरमा हुन्छ। मनकामनामा भूपेन्द्र रायमाझीको सुमधुर सङ्गीत थियो। बच्चु कैलाशले निकै लामो समयपछि गाएको गीत फुल टिपेर मायाको चढाउँदैछु मायालुलाई विशेष रूपमा गजब बनेको थियो। शैलेश आचार्यले चलचित्रको प्रसङ्गमा मिल्ने गरी निकै मिठो गीत लेखेका थिए। त्यसको पनि एउटा रोचक संस्मरण छ। त्यति बेला नेपाली सिनेमाको गीतको रेकर्डिङ पनि बम्बईमा नै हुन्थ्यो। त्यस गीतका लागि हामीले तलत महमुदलाई सोचेका थियौँ, तर त्यहाँ गएपछि थाहा भयो उमेरले गर्दा आफ्नो स्वर बिग्रिएको कारण तलत महमुदले गाउनै छोडिसकेका रहेछन्। त्यो गीतको ट्र्याक मात्र लिएर रेकर्डिङ टोली फर्कियो। यहाँ आएपछि अब त्यो गीत कसले गाउने भन्ने विषयमा निकै छलफल भयो। कमलादीको सिम्फोनीमा बम्बईबाट ल्याइएका अरू ट्र्याकहरूमा धमाधम स्वराङ्कन गर्ने काम भइरहेको थियो। तर त्यो गीतमा कुनै फरक स्वर भइदिए हुन्थ्यो भन्ने मेरो चाहना अझै पनि जिउका त्यौँ नै थियो। तर समस्या के भने तलत महमुदका लागि भनेर तयार पारेको गीतमा न्याय गर्न सक्ने अनि अरूभन्दा फरक पनि स्वर कहाँ खोज्थे। अचानक दिमागमा एउटा नाम आयो। त्यो नाम एकजना यस्ता गायकको थियो जसको तलत महमुदसँग धेरै समानता थियो। उनले पनि सक्रिय गायन छोडेको निकै नै भइसकेको थियो, तर तलतको जस्तो स्वर खस्केकाले होइन। तलत जस्तै उनी पनि मधुरो र मिठो स्वरका लागि विकल्प रहित मानिन्थे। उनले पनि थोरै गीत गाएका थिए, तर श्रोताहरूको मन मगजमा ती गीतहरूले अमिट छाप छाडेका थिए। यति धेरै समानता हुँदाहुँदै पनि उनको आफ्नै उचाइ थियो, आफ्नै विशेषता थियो। उनको गायन आफैमा विशेषताको एउटा मापदण्ड थियो। त्यो नाम थियो बच्चु कैलाश। मैले उनको नाम लिनासाथ फेरि एकपटक भूपेन्द्र रायमाझी र डाक्टर सुबोध उत्साहित भए, तर बच्चु कैलाशले त गाउन छोडिसकेका थिए।
उनले 20औं वर्षअघि मनको बाँधमा पहिलो र अन्तिम पटक सिनेमाका लागि गाएका थिए। त्यसैले बच्चु कैलाशले गाउन मान्लान् भन्ने कुराको कुनै भर थिएन। तर म एकोहोरो भइसकेको थिएँ। त्यो फलामको चिउरा चपाउने जिम्मा लिएर म उनको निवासमा गएँ। उनीसँग पुरानो पारिवारिक मित्रताको सम्बन्ध थियो। म कुनै बेलामा मेरा पिताश्रीसँग उनको प्रगाढ मित्रता थियो भन्ने सुनेर हुर्किएको थिएँ। म साह्रै केटाकेटी हुने बेला हाम्रो त्रिपुरेश्वरको घरमा उनी आइरहन्थे र कतिपय रात नै पनि त्यहीँ बस्थे रे। म अलि बुझ्ने भएपछि बीचबीचमा एक दुई पटक मैले उनलाई भेटेको थिएँ। बडो स्नेहका साथ उनी मसँग कुरा गर्थे। यी सबैको भरमा म उहाँलाई फकाउन सक्छु भन्ने विश्वास लिएर गएको थिएँ। तर उनलाई त्यसका लागि राजी गर्न मैले सोचेको जस्तो सजिलो कहाँ रहेछ र। नभन्दै निकै नै कठिन परिश्रम गर्नु परेको थियो मैले। फकाएर, घुर्क्याएर, थुस्केर, म जन्मनु अघिदेखिको उनको पारिवारिक सम्बन्धको दुहाई दिएर अनि धर्नै कसेपछि मात्र अन्ततोगत्वा बच्चु कैलाश त्यसका लागि राजी भए। उनी रेकर्डिङका लागि सिम्फोनीमा आउँदा सबै उत्साहित थिए। आफ्नो सौम्य, गम्भीर र गरिमामय मुद्रामा उनले एक दुई पटक गीतको ट्र्याक सुने अनि बच्चु कैलाशले भूपेन्द्र रायमाझीलाई एकपटक त्यो गीत गाएर सुनाउन अनुरोध गरे। भूपेन्द्र हार्मोनियम समातेर गाउन थाले। बच्चु कैलाश आँखा चिम्लेर सुन्न थाले। एकाग्र भएर गीत सुनेपछि उनी माइक्रोफोन अघि गएर उभिए। रेकर्डिस्ट दीप तुलाधर आफ्ना कुशल औँलाहरूलाई रेकर्डिङ मेसिनका फेडरहरूमा फैलाउन थाले। यस्तो लागिरहेको थियो मानौ कुनै महत्त्वपूर्ण खेल सुरु हुन लाग्दा मैदानमा फुटबल खेलाडीहरू आफ्नो स्थानमा व्यवस्थित हुन खोजिरहेका छन्। लामो अन्तरालपछि बच्चु कैलाशको नयाँ गीतको रेकर्डिङ हुनु कुनै विश्वकप फुटबलको फाइनलभन्दा कम कुरो पनि त थिएन। त्यो अवसरको प्रत्यक्षदर्शी हुन पाउँदा मेरो मुटुको चाल नै द्रुत गतिमा जाकिर हुसेनको तबला बजे जस्तो भइरहेको थियो। दीप तुलाधरको एक दुई पटक अभ्यास गर्ने कि भन्ने भनाइलाई काट्दै बच्चु कैलाशले नम्र स्वरमा भने, यसो गरौँ न, रेकर्ड पनि गर्दै जाउँ, जहाँ जहाँ हुन्छ भइहाल्छ, हुन्न? त्यति वरिष्ठ गायकको कुरा कसले काट्न सक्छ र? ट्र्याक बज्न थाल्यो। दीप तुलाधरको औँलाले रेकर्डको स्विच थिचिसकेको थियो। बच्चु कैलाश गीतको भावमा डुबेर गाउन थाले। फूल टिपेर मायाको चढाउँदैछु मायालुलाई, गम्किन्छ सुवास अवश्य एक दिन त्यो मुटुको अन्तरभित्र, धुन बनेर हृदयको सुनाउँदैछु मायालुलाई, बज्नेछ गीत अवश्य एक दिन त्यो मुटुको अन्तरभित्र। स्पिकरबाट आइरहेको उनको ओजपूर्ण स्वरले त्यति बेला स्टुडियोको वातावरणलाई अचानक कुनै आरती भइरहेको मन्दिर, अजान भइरहेको मस्जिद अथवा प्रार्थना भइरहेको चर्च जस्तो बनाइदिएको थियो। मन्त्रमुग्ध भएर त्यहाँ उपस्थित सबै उनको स्वरका आरोह र अवरोहमा तैरिरहेका थिए। सामान्यतया गीतहरूका अन्तरामा एउटै मेलोडी हुने गर्छ, तर 3 अन्तरा लामो त्यो गीतका अन्तराहरूमा विविधता थिए। तैपनि एकैछिन अघि मात्र सुनेको धुन र सङ्गीतमा अगाडिको कागज हेरेर बच्चु कैलाशले पुरै 3 अन्तरा यसरी गाए मानौ त्यो बाल्यावस्थादेखि उनले हरेक दिन गाइरहेको गीत हो। ट्र्याक रोकिसकेको थियो। स्पुल चलेको सानो आवाज बाहेक अरू केही सुनिएन। सबै मौन र अवाक थिए। अनि फेरि बच्चु कैलाशको शिष्ट, सौम्य र मधुर आवाज स्पिकरमा गुन्जियो। के भयो? दीपले भूपेन्द्रलाई टुवा परेर हेरे। भूपेन्द्रले सहमतिमा टाउको मात्र हल्लाए। गीतको रेकर्डिङ सकिसकेको थियो। उनी बाहिर आएर एकपटक आफूले गाएको सुने। कतै केही नमिलेको भए फेरि गाउन पर्छ कि भनेर सोधे। तर 6 मिनटभन्दा लामो त्यो जटिल गीत उनले एकै पटकमा यसरी गाएका थिए, कतै केही फेरि गाउने आवश्यकता नै थिएन। म सोचिरहेको थिएँ, त्यो गीत अरू कसैले पनि गाएको भए योभन्दा सुन्दर हुन सक्दैन थियो। मलाई लाग्यो तलत महमुदले त्यो गीत गाउन नसक्नु योभन्दा सुखद अरू परिणाम हुनै सक्दैन थियो। यस्ता गायक स्वघोषित सन्यास लिएर गायनबाट अलग भएर बस्नु नेपाली सङ्गीतका लागि ठुलो अन्याय र श्रोताहरूका लागि त्योभन्दा ठुलो अत्याचार हो भन्ने मलाई अझै पनि लाग्छ। मैले पछि पनि हजारौँ पटक उनलाई त्यो सन्यास भङ्ग गर्न अनुरोध गरिरहेँ। हरेक पटक उनले मुसु मुसु हाँसेर टारिरहे। उनले किन गाउन छोडे भन्ने विषयमा अड्कलबाजी त निकै नै भए, तर खास कारण कसैलाई थाहा छैन। पटकथा नेपालमै लेखिन्छ र मनकामनालाई दर्शकहरूले निकै मन पराए। त्यतिबेला त्यसले नाम र दाम दुवै कुस्त कमायो। सामान्यतया सिनेमा हलमा लाग्नुभन्दा अघि चलचित्र उद्योगका व्यक्तित्वहरूलाई बोलाएर पहिलो प्रदर्शन गर्ने चलन हुन्छ, जसलाई प्रिमियर भनिन्छ। मनकामनाको प्रिमियरमा पनि हस्तीहरू बोलाइएका थिए। ती हस्तीहरूमध्ये एक नेपाली चलचित्र र कला क्षेत्रका हेभीवेट नाम पनि थिए। त्यतिबेला धोबी धारामा उनको सिनेमा बनाउने अफिस थियो। मनकामनाको प्रिमियर भएको केही दिनमै उनले फोन गरेर मलाई भेट्न बोलाए। म उत्साहित भएर गएँ। मलाई स्पष्ट सम्झना छ, उनले सोधे, भाइ त्यो पटकथा तिमीले आफै लेखेका हो? बम्बई लगेर कसैले सुधारेको त छैन? उनका पुस्ताका सबै निर्देशकले बम्बई गएर त्यहाँका एक देवुसेन भन्ने बङ्गाली लेखकलाई पटकथा र संवाद लेखाएर ल्याउँथे र त्यसलाई नेपालीमा उल्टा गर्थे भन्ने कुरा त मैले पहिले नै कतै उल्लेख गरिसकेको छु। त्यसैले उनको यो संशय कुनै नौलो कुरा थिएन। खासमा मनकामनाको सबै लेखाइ सकिएपछि एकपटक डाक्टर सुबोधले पनि गीत रेकर्डिङको बेला बम्बई जान परिहाल्छ, पटकथा पनि एकपटक देवुसेनलाई देखाउने कि भन्ने प्रस्ताव नराखेका होइनन्।
चोटको चोट उनलाई पनि आलै थियो होला। अगुल्टोले हानेको कुर बिजुली चम्किँदा पनि तर्सिन्छ भन्छन् नि। त्यति बेला नै पनि एउटा नेपाली सिनेमा बनाउँदा ग्वाम्म 20-30 लाखको हाराहारीमा लगानी हुने हुनाले मान्छे सतर्क हुनु नौलो कुरो होइन। उनको त्यो कुरा बुझे पनि मैले तर्क गरेको थिएँ। बम्बई गएर सलिम जावेद अथवा के भाग्यराज जस्ता चल्तीका र अनुभवी लेखकहरूलाई देखाउने भए एउटा कुरा, तर देबु सेन त आफै सङ्घर्षरत सानातिना काम गरिरहेका र कुनै गन्तीमा नआउने लेखक हुन्। त्यस्ता मानिसलाई देखाउँदैमा मैले लेखेको भन्दा राम्रो हुन्छ भन्ने के भर छ? हामीलाई आफ्नो सिर्जनामा विश्वास हुनु आवश्यक छ। मेरो एउटा इख चाहिँ पहिलेदेखि नै थियो। म आफूले लेखेका कुराहरूमा जतिसुकै छलफल र परिमार्जनका लागि पनि तयार हुन्थेँ, तर अन्तिम रूप दिइसकेपछि त्यसलाई फिट्टिकै पनि चलाउन दिन्नथेँ। सफल भए जस मेरो, असफल भए दोष। मेरो जानकारी बिना पछि अलिकति पनि फेरबदल भएका कतिपय सिनेमाको क्रेडिटबाट मैले आफ्नो नामै हटाउन लगाएको पनि छु। त्यसैले मनकामनाको बेला मैले हाम्रो आफ्नो स्क्रिप्टमै आश्वस्त हुन उनलाई हौसाएको थिएँ। उनले त्यो कुरा बल्ल बल्ल मानेका थिए। नभन्दै मनकामना माईकै आशीर्वादले पनि हुनसक्छ चलचित्र आफ्नो समयको राम्रो र सफल चलचित्र बनेको थियो। मैले धोबीधाराको अफिसमा ती महान हस्तीलाई पनि त्यही कुरा नम्रताका साथ निवेदन गरेँ। उनले आफू मनकामनाको पटकथाबाट धेरै नै प्रभावित भएको कुरा गरे। मेरो त नाक फुलौरा जस्तो भइहाल्यो। उनले मलाई आफ्नो आगामी चलचित्र लेख्ने प्रस्ताव राखे। मेरो लागि त त्यो झनै गजबको कुरो हुने भइहाल्यो। भर्खर भर्खर यस क्षेत्रमा बामे सर्न लागेको मान्छेलाई उनी जस्ता वरिष्ठ चलचित्रकर्मीले मौका दिनु भनेको त सपना जस्तै थियो। उनले मसँग केही विषयवस्तु छन् कि भनेर सोधे। मैले पनि चम्की चम्की उनलाई आफ्नो दिमागमा भएका दुई चारवटा चलचित्रका कथावस्तुहरू सुनाएँ। उनले हामी फेरि भेटेर कुरा अगाडि बढाउला भनेर आफ्नो बोली वचन जस्तै मिठो एक कप चिया पनि खुवाएर मलाई बिदा गरे। म दङ्ग परेर फर्केँ। तर त्यसपछि फेरि हाम्रो अरू भेटघाट भएन। न उनले मलाई फोन गरे, न त मैले नै चासो लिएँ। म अरू सिनेमाका कामहरूमा व्यस्त हुन थालेँ।